यदि तपाईले कसैलाई बैंक चेक मार्फत रकम दिँदै हुनुहुन्छ तर तपाईको त्यो खाता खाली अर्थात् पैसा नभएको छ भने तपाईले सो रकम त फिर्ता गर्न पर्छ नै, अब साथमा ब्याज समेत तिर्नुपर्ने भएको छ। अर्थात् अब कसैलाई दिन चेक काट्दै हुनुहुन्छ भने त्योभन्दा पहिला तपाई होसियार बन्नुपर्छ कि कतै त्यो चेक भएको खाता खाली त छैन। हो, हालै चेक अनादर अर्थात् चेक बाउन्स सम्बन्धी एक विवादमा सर्वोच्च अदालतले ऐतिहासिक फैसला सुनाउँदै पीडितलाई सावा चेकमा उल्लेखित रकम र ब्याज दुवै दिलाउने फैसला गरेको छ। न्यायाधीश द्वय कुमार रेग्मी र बालकृष्ण ढकालको संयुक्त इजलासले बैंकमा पर्याप्त मौजात नभई चेक काट्ने व्यक्तिले पीडितलाई सावा रकमका साथै वार्षिक 10% दरले ब्याज समेत तिर्नुपर्ने फैसला सुनाएको हो। काठमाडौँ महानगरपालिका वार्ड नम्बर 32 बस्ने शकुन्तला खड्का र गोर्खा घर भई हाल नयाँ बजार बस्ने संगीता थापा बीचको लेनदेन विवादमा सर्वोच्चले यस्तो फैसला सुनाएको हो। यो विवादको सुरुवात 2072 सालबाट भएको देखिन्छ। खड्काका अनुसार थापाले 2072 साल माघ 5 गते 15 लाख रुपैयाँ ऋण लिएकी थिइन्। पछि पुनः विश्वासमा परी थप 9 लाख रुपैयाँ दिएको थियो। सोही रकम फिर्ता गर्ने क्रममा थापाले 2073 जेठ 9 गते 4 लाख रुपैयाँको सिटिजन्स बैंक र 2073 भदौ 5 गते 5 लाख रुपैयाँको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट बैंक हाल कुमारी बैंक गरी कुल 9 लाख रुपैयाँको दुईवटा चेक दिइन्। तर खड्काले ती चेकहरू पटक पटक बैंकमा भुक्तानीका लागि पेश गर्दा खातामा पर्याप्त रकम नभएको भन्दै बैंकले रिटर्न स्लिप सहित फिर्ता गरिदियो। आफ्नो रकम डुब्ने अवस्था आएपछि खड्काले विनिमय अधिकार पत्र ऐन 2034 को दफा 107 क बमोजिम सावा ब्याज र हदैसम्मको सजाय माग गर्दै अदालतमा मुद्दा दर्ता गरेकी थिइन्। अदालतमा थापाले आफूले ऋण लिएको स्वीकार गरे पनि रकमको प्रकृति फरक भएको दावी गरेकी थिइन्। उनले आफू र खड्का मिलेर ढुकुटी खोलेको र ढुकुटीको किस्ता तिर्न नसक्दा खड्काले गुण्डाहरू लगाएर जबरजस्ती 15 लाखको कागज र रित्तो चेकमा हस्ताक्षर गराएको जिकिर गरेकी थिइन्। उनले चेकमा मिति आफूले नभई खड्काले नै भरेको र आफूलाई अन्यायपूर्वक मुद्दामा फसाइएको बयान दिएकी थिइन्। सुरुवातमा काठमाडौँ जिल्ला अदालतले 2074 चैत्र 26 गते फैसला गर्दै संगीताले 9 लाख रुपैयाँ सावा र सोको ब्याज समेत तिर्नुपर्ने निर्णय गरेको थियो। तर उक्त फैसला विरुद्ध संगीता उच्च अदालत पाटनमा पुनरावेदनमा गइन्। उच्च अदालत पाटनले 2075 कार्तिक 25 गते जिल्लाको फैसलालाई केही संशोधन गर्दै 9 लाख मात्र भराइदिने तर ब्याज भराउन नपर्ने फैसला सुनायो। उच्च अदालतले चेक अनादरमा सावा भराउन सकिने भए पनि ब्याजका लागि छुट्टै लिखित वा तमसुक हुनुपर्ने तर्क गरेको थियो। उच्च अदालतले ब्याज नदिलाउने फैसला गरेपछि शकुन्तला खड्का सर्वोच्च अदालत पुगिन्। सर्वोच्चले यस मुद्दामा विनिमय अधिकार पत्र ऐन 2034 को दफा 107 क को गम्भीर विश्लेषण गरेको छ। उक्त दफामा बैंकमा आफ्नो निक्षेप छैन वा निक्षेप भए पनि पर्याप्त छैन भन्ने जानी जानी चेक काटिदिने व्यक्तिबाट चेकमा उल्लेखित रकम र ब्याज समेत धारकलाई भराउनु पर्ने स्पष्ट व्यवस्था छ। सर्वोच्चले आफ्नो फैसलामा भनेको छ। प्रतिवादीले चेकमा भएको हस्ताक्षर र चेक दिएको तथ्यलाई स्वीकार गरिसकेपछि सो चेकमा उल्लेखित रकम भुक्तानी गर्ने दायित्वबाट प्रतिवादी उम्किन मिल्दैन। ढुकुटी खोलेको वा जबरजस्ती हस्ताक्षर गराएको भन्ने कुराको कुनै वस्तुनिष्ठ प्रमाण प्रतिवादीले पेश गर्न सकेको देखिँदैन। साथै बैंकबाट चेक अनादर भएको पुष्टि भइसकेको अवस्थामा पीडितले सावाका साथै कानून बमोजिमको 10% ब्याज पाउनु उनको कानूनी हक भएको सर्वोच्चको ठहर छ। सर्वोच्च अदालतले उच्च अदालत पाटनको ब्याज भराउनु नपर्ने निर्णयलाई त्रुटिपूर्ण ठहर गर्दै बदर गरिदिएको छ। अब प्रतिवादी थापाले वादी खड्कालाई चेक बमोजिमको सावा रकम 9 लाख रुपैयाँ भुक्तानी गर्नुपर्नेछ। यस्तै मुद्दा दर्ता भएको मितिदेखि भरी भराउ नहुँदासम्मको 100 कडा 10% दरले हुने ब्याज समेत तिर्नुपर्नेछ र विनिमय अधिकार पत्र ऐन बमोजिम थापालाई 1000 रुपैयाँ जरिवाना समेत हुनेछ। यससँगै सर्वोच्च अदालतले गरेको फैसलाले बैंकिङ कारोबार गर्ने हरेक नागरिकलाई सजग गराएको हो। विनियम अधिकार पत्र ऐन 2034 को दफा 107 क मा बैंकमा आफ्नो निक्षेप छैन वा निक्षेप भए पनि पर्याप्त छैन भन्ने जानी जानी कुनै व्यक्तिले चेक काटी कसैलाई हस्तान्तरण गरेमा र पर्याप्त निक्षेप नभएको कारणबाट चेक अनादर भएमा चेक काट्ने व्यक्तिबाट चेकमा उल्लेखित रकम र ब्याज समेत धारकलाई भराई चेक काट्ने व्यक्तिलाई 3 महिनासम्म कैद वा 3000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने कानुनी व्यवस्था छ। सर्वोच्चले चेकमा उल्लेखित रकम र कानुन बमोजिमको ब्याज समेत भराई लिन पाउने ठहर गरेको हो। उच्च अदालत पाटनको फैसला उल्टी चेकमा उल्लेखित रकम 9 लाख रुपियाँ र सोको सैकडा 10% दरले हुन आउने रकम सङ्गीता थापाबाट भराई पाउने ठहर गरी फैसला गरेको छ।